नमस्कार अनि लोकसेवा खबरमा सम्पूर्णलाई हार्दिक स्वागत छ। मिति 2081 3 महिना 18 गते प्रदेश सरकार श्रमरोजगार तथा यातायात मन्त्रालयले डाटा इन्ट्री कर्ता करारमा लिने सम्बन्धी विज्ञापन प्रकाशन गरेको छ। सोको छनौटको आधार पाठ्यक्रम सम्बन्धी जानकारीहरू तपाईहरू माझमा लिएर आएको छु र तपाईहरूले राम्रोसँग ध्यान दिएर हेर्नुहोला। र तपाईहरूलाई म सुरुमा छनौटका आधारहरू देखाउनेछु। एकमा डाटा इन्ट्रीकर्ता पदमा छनौटको लागि अनुसूची 2 अनुसारको अङ्कभार सहितको प्रतिस्पर्धात्मक परीक्षा तथा अन्तर्वार्ता सञ्चालन गरिनेछ। 2 उपदफा 1 बमोजिमका परीक्षाको लागि अनुसूची 3 अनुसारको विषयवस्तुमा आधारित रही वस्तुगत प्रश्नहरू तथा प्रयोगात्मक प्रश्नहरू सोधिनेछ। 3 सजिलो। 3 पहिलो चरणको परीक्षामा सामान्यतया सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षणबाट 40% प्रश्नहरू र कम्प्युटरको प्रयोग तथा सेवा प्रवाहसँग सम्बन्धित रहेर वस्तुगत प्रश्नहरू 60% प्रश्नहरू सोधिनेछ। पहिलो चरणमा उत्तीर्ण भएका मध्येबाट बढीमा आवश्यक पद सङ्ख्याभन्दा 50% प्रतिस्पर्धीहरू मात्र दोस्रो चरणको प्रयोगात्मक परीक्षाका लागि छनौट गरिनेछ। 5 दोस्रो चरणको प्रयोगात्मक परीक्षामा उत्तीर्ण हुने उम्मेदवारहरूलाई मात्र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। 6 दुवै चरणमा उत्तीर्ण भएका उम्मेदवारहरूको मात्र प्रत्येक चरणमा प्राप्त गरेको अङ्क जोडी अन्तिम नतिजा प्रकाशन गरिनेछ। 7 अन्तर्वार्ताको लागि छनौट भएको उम्मेदवारहरूमध्ये अन्तिम उम्मेदवारहरूको अङ्क समान भएमा समान अङ्क भएका त्यस्ता उम्मेदवारहरूलाई अन्तर्वार्ताको लागि छनौट गर्न बाधा परेको मानिने छैन। र यसै गरी अनुसूची 1 मा रहेको दरखास्त फारमको आधारमा तपाईहरूले फर्म चाहिँ भर्नुपर्ने हुन्छ र तपाईहरूले अनलाइन माध्यमबाट पनि फारम भर्न सक्नुहुनेछ। र यो अनुसूची 1 मा दिएको दरखास्त फारम भरेर पनि तपाईले दरखास्त फारम भर्न सक्नुहुनेछ र दरखास्त दिन सक्नुहुनेछ, दरखास्त बुझाउन सक्नुहुनेछ। र अनुसूची 2 मा भएको र अनुसूची 2 मा चाहिँ पाठ्यक्रम सम्बन्धी जानकारी रहेको छ। पाठ्यक्रममा सबैभन्दा पहिले प्रथम चरणमा लिखित परीक्षा हुनेछ 100 पूर्णाङ्कको। दोस्रो चरणमा प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ। प्रयोगात्मक चाहिँ 30 पूर्णाङ्कको हुनेछ, अन्तर्वार्ता चाहिँ 20 पूर्णाङ्कको हुनेछ। प्रथम चरणमा लिखित योजना, सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण, general awareness and general aptitude test चाहिँ 40 पूर्णाङ्कको हुनेछ। यसमा चाहिँ 20वटा प्रश्न हुनेछन् र अङ्कबार चाहिँ 2वटा हुनेछ र जम्मा चाहिँ 40 पूर्णाङ्कको हुनेछ। र कम्प्युटर सम्बन्धी चाहिँ 60 पूर्णाङ्कको हुनेछ। र विषयवस्तु विषयगत वैकल्पिक प्रश्नहरू हुनेछन् जसमा प्रश्न सङ्ख्या 30वटा हुनेछ र यसको अङ्कभार चाहिँ 2 हुनेछ र यसको पूर्णाङ्क चाहिँ 60 हुनेछ। र यो सामान्य ज्ञान र सामान्य अभिक्षमता र कम्प्युटर सम्बन्धी 60-40 को रेसियोमा जम्मा 100वटा पूर्णाङ्कको हुनेछ र 50वटा प्रश्नहरू सोधिनेछ। यसको समय चाहिँ 45 मिनटको हुनेछ। दोस्रो चरणमा प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुनेछ। प्रयोगात्मक परीक्षा चाहिँ 30 पूर्णाङ्कको हुनेछ, उत्तीर्णाङ्क 12 हुनेछ। प्रयोगात्मक 20 मिनटको हुनेछ, अन्तर्वार्ता 20 पूर्णाङ्कको हुनेछ। यसमा उत्तीर्णाङ्क छैन, मौखिक चाहिँ 10 मिनटको हुनेछ। र यहाँ भनेको छ पहिलो चरणमा उत्तीर्ण भएका मध्येबाट बढीमा आवश्यक पद सङ्ख्याभन्दा 50% प्रतिस्पर्धीहरू मात्र दोस्रो चरणको प्रयोगात्मक परीक्षाका लागि छनौट गरिनेछ। 2 दोस्रो चरणको प्रयोगात्मक परीक्षामा उत्तीर्ण हुने उम्मेदवारहरूलाई मात्र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। दुवै चरणमा उत्तीर्ण भएका उम्मेदवारहरूको मात्रै प्रत्येक चरणमा प्राप्त गरेको अङ्क जोडी अन्तिम नतिजा प्रकाशन गरिनेछ। 4 कुनै पनि प्रकारको क्यालकुलेटर र विद्युतीय उपकरणहरू परीक्षा हलमा लैजान र परीक्षामा प्रयोग गर्न पाइने छैन। र यसै गरी पाठ्यक्रमको जानकारीको क्रममा छौँ हामी। प्रथम पत्रमा सामान्य ज्ञान सम्बन्धी जानकारी रहेको छ।
जसमा चाहिँ नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधन, दुईमा नेपालको ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था सम्बन्धी जानकारीबाट प्रश्नहरू सोधिनेछ र तिनमा नेपालको आर्थिक अवस्था र चालु आवधिक योजना सम्बन्धी जानकारीबाट चाहिँ प्रश्नहरू सोधिनेछ। चारमा चाहिँ जैविक विविधता, दिगो विकास, वातावरण प्रदूषण, जलवायु परिवर्तन र जनसङ्ख्या व्यवस्थापन बाट चाहिँ प्रश्नहरू सोधिनेछ। पाँचमा मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान र प्रविधिका महत्त्वपूर्ण उपलब्धिहरूबाट चाहिँ प्रश्नहरू सोधिनेछ। छमा जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी सामान्य जानकारीबाट चाहिँ प्रश्नहरू सोधिनेछ। सातमा नेपालको संविधान भाग 1 देखि 5 सम्म र अनुसूचीहरूबाट प्रश्नहरू सोधिनेछ। आठमा संयुक्त राष्ट्र सङ्घ र यसका विशिष्टीकृत संस्था सम्बन्धी जानकारीबाट प्रश्नहरू सोधिनेछ। नौमा क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक, आसियान र युरोपियन सङ्घ सम्बन्धी जानकारीबाट प्रश्नहरू सोधिनेछ। दसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरूबाट प्रश्न सोधिनेछ र सामान्य अभिक्षमता परीक्षणबाट सङ्ख्यात्मक अभिक्षमता परीक्षण र अशाब्दिक अभिक्षमता परीक्षण, रुजु गर्ने र फाइलिङ अभिरुचि परीक्षणबाट चाहिँ प्रश्नहरू सोधिनेछ र कम्प्युटर सम्बन्धी पनि प्रश्नहरू 30वटा सोधिनेछ र अङ्कवार 2 हुनेछ, जसमा 60 अङ्कको हुनेछ। जसमा तपाईहरूले यो पाठ्यक्रमलाई चाहिँ बागमती प्रदेश श्रमरोजगार तथा यातायात मन्त्रालयको वेबसाइटमा लगइन गरेर पनि तपाईले यो पाठ्यक्रम सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। तपाईँ कम्प्युटर अपरेटरको तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि यो एकदमै सजिलो हुनेछ र कम्प्युटर अपरेटर र यो डाटा इन्ट्रीकर्ताको पाठ्यक्रम चाहिँ उस्तै उस्तै रहेको छ साथीहरू। तपाईहरू त्यो सँग सम्बन्धित र यसमा भएका सम्पूर्ण पाठ्यक्रमहरूलाई एकपटक हेरेर बुझेर राम्रोसँग अध्ययन गरेर तपाईँ यसमा परीक्षाहरू दिन सक्नुहुनेछ र तपाईँ सफल पनि हुन सक्नुहुनेछ। र दोस्रो पत्रको प्रयोगात्मकमा चाहिँ नेपाली टाइपिङ चाहिँ एउटा क्वेसन हुनेछ, 15 मार्क्सको 10 मिनट हुनेछ र डकुमेन्ट प्रिन्टिङको एक क्वेसन हुनेछ 5 मार्क्सको, स्क्यानिङ चाहिँ एउटा क्वेसन हुनेछ 5 मार्क्सको, इमेल इन्टरनेट एउटा क्वेसन हुनेछ 5 मार्क्सको र यो सबै गरेर चाहिँ 10 मिनट चाहिँ हुनेछ टाइम। र यो चाहिँ टोटल मार्क्स 30 मार्क्सको हुनेछ र टाइम चाहिँ 20 मिनटको रहनेछ। यसै गरी प्रयोगात्मक परीक्षाको स्किल टाइपिङ टेस्टको लागि दिव्याङ्ग नागरिक 200वटा शब्द हुने दिइनेछ र यहाँ निर्देशनमा भनिए बमोजिम हुनेछ है त साथीहरू।